च्यानघाटामा बाजे एक्लैको च्यान देखियो, अनि अर्को उतापट्टि रहेछ। यो एरिया सबै मसान घाट है, फेरि खेल्ने एरिया है। हेलो गुड मर्निङ, नमस्कार साथीहरूलाई, सन्चै आराम हुनुहुन्छ। Welcome छ आजको मेरो नयाँ भ्लगमा है। म हुँ दिनेश योन्जन। आज चाहिँ म मोरनिंग वाक गर्दै यसो घुम्दै फिन्टासको बिच अर्थात् फिन्टासको समुद्र साइडमा आउँदैछु। यो पछाडि देखेको जति पनि कम्पाउन्डहरू छ यो चाहिँ सबै फेरि मसान घाट हो है त, कुवेतीहरूको मसान घाट हो है। अनि त्यो समुद्र अहिले चाहिँ हावाको चाहिँ नि उसले गर्दाखेरि बढेर आएछ। माछा मार्नेहरू माछा मार्दैछन् अझै पनि है। यिनीहरू राति नै आएको हो, यिनीहरू रातभरि माछा मारेर बस्नेहरू हो। त्यहाँ फेरि परेवाहरू पनि छ चर्दै है। यतिखेर अब त्यही हो, कति बजे भने 5:30 बजे चाहिँ बिहानको है। अनि यस्तो घाम छ 5:30 बजे नै। अब अहिले यो मे जुन जुलाईमा चाहिँ यस्तो घाम हुन्छ क्या, धेरै धेरै चर्को घाम हुन्छ है। त्यसकारण गाह्रै छ घुम्नलाई दिउँसो चाहिँ, अनि बेलुका चाहिँ रमाइलो हुन्छ यो एरियामा है। बाजे एक्लै रहेछ यहाँ त। च्यानघाटामा बाजे एक्लैको च्यान देखियो, अनि अर्को उतापट्टि रहेछ। कोही पुरिसक्यो होइन, कोही हराइसक्यो माटोमा। यो चाहिँ च्यानघाटा हो है, च्यानघाटा भन्दै नि मैले है, मसान घाट। यो एरिया सबै मसान घाट है। यो स्कुटर हो होइन, यो चाहिँ फेरि अनलाइनबाट चलाउने, क्युआर कोड गरेर है, ट्याक्क क्युआर कोड गर्ने हिँडिने सुविधा छ है यहाँ फेरि है। कुवेतको चाहिँ हाम्रो पार्कको समितिले राखेको हो यो साइकल है। त्यतिकै कुद्दैन, के अरे साइकल होइन स्कुटर हो, त्यतिको चाहिँ यो कुद्दै कुद्दैन। यसलाई क्युआर कोड हान्ने है, क्युआर कोड हानेपछि अनलाइनमा पैसा तिर्ने अनि हिँड्ने। यो चाहिँ फेरि घाम लाग्छ भनेर त्यहाँ खेल्ने ठाउँ बनाइदिएको बच्चाहरूको लागि, ठुलो मान्छे जसलाई पनि आओस्। अहिले चाहिँ अब सबैजना सुतेर होला होइन, बिहान बिहान आउने भनेको यसो मोरनिंग वाक गर्नु मात्रै आउने हो। अहिले भनेको चाहिँ खालि मै जस्तो घुमन्ते मोरनिंग वाक गर्न आउने हो। यता चाहिँ टोयलेट हो है, यो एरिया भनेको टोयलेट हो। यता चाहिँ घाँस काट्दैछन्। अब त्यो देखेको त्यहाँदेखि उता चाहिँ फेरि प्राइभेट सेक्टर हो है, प्राइभेट होला होइन उतातिरको। त्यहाँ उता चाहिँ फेरि पाउँदैन जानलाई, यता यतैतिर हो घुम्ने। उहाँ फेरि फिलिपिनी साथीहरू टिकटक र भिडियो बनाउँदैछन्। म एक्लै फेरि यहाँनिर त्यही हो पारा यस्तो छ हौ भित्र। कहीँ कहीँ कतै कतै चाहिँ फेरि यस्तो गिटी हालिदिएछु क्या हिँड्नको लागि है, हिँड्नेहरूको लागि यस्तो गिटी हालिदिएको छ सट्ट। उता ग्रास छ, यतातिर ग्रास घाँसहरू। यता फेरि हाइवे छ, गाडी कुद्दैछ फिटिटिटी है, गुटुङ टुङ टुङ है। यो चाहिँ फेरि हामी हिँड्ने यसो कुद्ने रनिङ गर्ने के भन्छ यसलाई, गोरेटो जस्तो छ है। यो चाहिँ पार्क एरिया सरर। अनि म एक्लै हिँड्दैछु। यो चाहिँ फेरि गाउँतिर हिँडेको डगर जस्तो देख्छ हौ, डगर जस्तो बालु बालु छ यता है। उता फेरि सी साइडपट्टि चाहिँ छ टाइल, यो चाहिँ फेरि रोड साइडको यहाँ गाछी छ। यसको कारणले पनि होला यहाँनिर टाइल नहालेको है, रुखको कारणले हो होइन होला, रुखको कारणले त होइन, यो रुखको कारणले त होइन, यहाँ मान्छेलाई फिल होस् भनेर होला नि त। यसो हिँडेको माटोमा पनि कहिलेकाहीँ यता बालुहरू के अरे घाँस हरियो पलाइरहेछ। यो चाहिँ बास्केटबल खेल अनि अर्को के के खेल्ने, बास्केटबल खेल्ने ठाउँ चाहिँ होइन यो है। यसमा चाहिँ के भन्छ ब्याडमिन्टनहरू खेल्न चाहिँ मिल्छ होला है। ब्याडमिन्टन खेल्न मिल्ने, के के खेल्न मिल्ने हो। यता दर्शकहरू बस, यता खेल, यता दर्शकहरू बस, यता खेलाडीहरू खेल, यस्तै छ है पारा यहाँ। तर यहाँको चाहिँ होस् कुवेतको नगरपालिका भन्छु होइन, बलदिया पार्क समितिले चाहिँ गरेको छ राम्रो, सी साइड साइड समुद्र साइड साइडतिर है। हाम्रो अब नेपालमा चाहिँ हुन त्यस्तै हो, नेपालमा त के गर्नु, बिजोग छ नपाएर। पानी प्यास लाग्यो भने बोतल चाहिँ बोकेर आउँछ, पानी खाने सुविधा पनि छ यहाँ है। पानी त खाइदिउँ, चिसो छ पानी। तर यो पार्कमा ठाउँ ठाउँमा यस्तो वार्निङ बोर्ड पनि छ है। के लेखेको छ, अरबिक, इङ्ग्लिस, बङ्गाली र हिन्दीमा लेखेको छ। अनि इमर्जेन्सी कल यहाँनिर 112मा इमर्जेन्सी ट्वाङ्गै गर्ने, त्यहाँ मान्छे डुबिहाल्यो भने पनि। यो एरियामा स्विमिङ गर्न मनाही छ है, पहिला त पाइन्थ्यो, अहिले चाहिँ मनाही छ। यस्तो छ है पारा, बुझ्नुभयो, होसियार है। त्यही भएर यो पार्कतिर सी साइडतिर होइन घुम्न आउँदाखेरि पहिला हेर्ने पार्कको नियम कानुन के छ बुझ्ने है, अनि मात्रै पार्कमा एन्ट्री गर्ने, नत्र फेरि फाइन भर्नुपर्छ नि ड्याङ्गै पारेर। यहाँ पनि रहेछ साइकल है, एउटा साइकल छ, एउटा स्कुटी छ। हेरौँ यहाँ क्युआर कोड हान्ने, स्क्यान गर्ने, त्यसपछि चालु हुन्छ यो साइकल, नत्र त हुँदैन। ल हेर लक छ, चल्छ चल्दैन, गुड्दै गुड्दै। अब यसलाई यहाँनिर हाल्नु पऱ्यो स्क्यान कोड, क्युआर कोड, अनि मात्रै प्याँ प्याँ कराइहालेको छु नि तसै। घाम चाहिँ बबाल छ है, 7 बजेदेखिएर है यस्तो घाम छ, नसक्ने भयो यहाँ बस्न है। अब हिँडेँ म पनि, अब चाहिँ नि यसो हल्का बजारमा सागसब्जी नेक्स्ट हो, मार्केटभित्र छिर्नु पर्ला, हरियो परियो ताजा ताजा है, त्यसपछि जाउँला। अहिले चाहिँ अब हल्का यस्तै छ अवस्था है, तातो घाम छ। अब घाम चर्क्यो, मान्छेहरू सबै भागिसक्यो, मोरनिंग वाक सक्यो। यहाँ हेर्नु, अब यो चाहिँ फेरि प्लास्टिकको झार है, फेरि यो ओरिजिनल चाहिँ होइन है। ल यो चाहिँ फेरि प्लास्टिकको झार हो, यो चाहिँ प्लास्टिकको झार हो है, यो सबै प्लास्टिक हो। अब यहाँबाट यसो जाने उता बस चढ्नु पर्यो। ल है गाइज, के गर्नु यस्तो थाक्यो, यस्तो घाम थियो, चर्को घाम है, थाक्यो हिँड्दा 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 थाक्यो भन्नु पाइँदैन है। कहिलेकाहीँ जिउलाई थकाउनु पनि पर्छ, हिँड्नुपर्छ होइन, त्यस्तै हो। अब बुढो हुँदै गएपछि अलिकति स्वास्थ्यको लागि पनि केयर गर्नुपर्छ, माया गरेर हुँदैन यो शरीरलाई, जति माया गर्यो शरीरलाई त्यति हानि हुन्छ है। त्यही भएर यसो बिहान बिहानै मोरनिंग वाक चाहिँ गर्नुहोस्, कुद्न नसके पनि सबैजना। भन्दै आजलाई यति नै है, फेरि भेटौँला अर्को नयाँ भ्लगमा। अब मैले त्यो साग लिएर आएको छु, साग बनाउने है, हल्का भोक लागेको छ, टक्क तातो पानी तताएको छु। अब चिया के अरे चिया सिया बनाएर चाउचाउ साउचाउ हल्का तातो पानी मिलाएर त हो नि, हतार पत्तर बनाएर झ्याम झ्याम दिनु पऱ्यो। त्यतिन्जेलको लागि बाई बाई, फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा है त गाइज, बाई बाई।